यहाँ हुनुहुन्छ दुईटा कायन्स दियांश।
यिनीहरूलाई समात्दा समात्दा म चाहिँ सास जान्छ कि आँसु जान्छ थाहा।
दियांशलाई चाहिँ अर्को वर्ष हुन्छ भनेर यस्तो अर्को वर्षलाई हुने गरी लिइदिएको छौँ हामीले।
यस्तै हो, चलाकी आमा भएपछि। साथीहरू आयो भन्दै बेटा, आयो भन्दै।
बाठो केटी म काहीँ छ है, कस्तो डर्टी बोय भएर मुखभित्र हात हालेर बसेकै डर्टी बोयहरू
कान्छ दियान्छ होइन, दुइटै नुहाएर सुतेर उठेको यिनीहरू चाहिँ दुवैजना।
सुतेर उठ्या काई धेरै सुत्न खोजिरह।
हाई भन्दै बेटा, हाई भन्दै, माया गर्दै, माया गर्दैन।
ए काई तिमी कति फोहोरी भएर बसे साथीहरू। अनि यो लुगा चाहिँ एकदमै चित्त बुझ्यो होइन, एकदमै तातो न्यानो, बुढाहरूको मोजा नलाउने बुढाहरूलाई एकदम पर्फेक्ट छ होइन। कतिजना चाहिँ यो लुगा कहाँ किन्नु भएको, कहाँबाट किन्नु भएको भनेर भएको थियो होइन। यो चाहिँ फेसबुकमा पुकुचा भन्ने पेजबाट लिएको हो होइन। अनि पुकुचा भन्ने नामै छ उहाँहरूको फेसबुकमा, बुस्ट गरेर आएको हुन्छ यो फेसबुकमा प्रायः चाहिँ होइन, देखिरहेको भएको। टक्क कान नाक मुख सब छोक्यो यसले चाहिँ, जस्तै आनन्द छ। खुट्टा पनि छोक्यो। खुट्टा दियांशको खुट्टा कहाँ छ? दियांशको खुट्टा
दियो।
चकचक्यो बुढाहरू।
बुढाहरू यति झाउ गर्छन् कि है, हैरान लाउँछन् हौ बाबा। न आफू शान्तिले बस्छ न मलाई शान्तिले बस्न दिन्छ। भयो छोरा, भयो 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 भयो।
मैले यसरी खाना तताइदिएको छु होइन। यो चाहिँ बिहानको खाना हो। अब हामी बिहान पनि उसले दही र माम नै खायो, अहिले पनि दही खान्छ अरे। मर्काको दही चाहिँ हामी सबैको एकदमै फेभरेट हो होइन। लुकाएर राखेको गर्नु देखाएर आएर सब फिनिस भइसक्यो एकैछिनमा। आमामामा सान भाइ तिमी त बदमास छौ नि बेटा। खानाको लागि सुपर एक्साइटेड उहाँ चाहिँ होइन। यहाँनिर यसरी कुर्सीमा चढेर बसिसकेको छ। दही अनि दुध, दही दुध अनि त्यसपछि मासु उसको एकदमै मोस्ट फेभरेट, अनि अन्डा पनि हो है साथीहरू। खानाको लागि चाहिँ यहाँ बसिरहेको छ, कतिखेर देलाएर खानु भनेर बसिरहेको छ। आयो के भात पनि तात्यो। अब चाहिँ दही र माम चाहिँ म दिउलाई खाइदिन्छु।
Excited baby? Yes. आमै
दही भातहरू चाहिँ पुरै पराउडा याम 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 गर्छ। ओके साना, अब भयो। आ आथा सेलाउनु देऊ न बेटा।
Baby excited? Yes. Yes.
Okay बेटा, जस्ट 2 मिनट। ओके 2 मिनट पछि एकदम तातो छ क्या बेटा। अब यसो तातो भातमा हाल्यो भने चाहिँ दही पनि तातो भयो नि त, चिसो लाग्दैन नि त बेबीलाई चिसोमा, त्यो भएको भए चाहिँ।
आमा 2 मिनट वेट गर न, होस्, जस्ट 2 मिनट।
उसले चाहिँ दही र माम खायो होइन।
सिधै बेटा सक्को कान्छु छक्को दाइ छक्को नि त नि, अझ खाने भयो भयो सानी भयो कि भएन भन्दैन। भयो भयो गुड।
आज भन्छ दियुले होइन, त्यसो पर्दैन, उसले अगाएर नखाने भने चाहिँ पुरै मुन्टालाई नखाने भन्छ, खाने भने खाने भन्छ होइन। पुरै समझदार हो गई केटा लड्का। ए सो गाइस, यो चाहिँ आमा छोरा भएर खाएको है, फेरि त्यत्रो धेरै खाइदिएँ नि भन्ला होइन। आमाको पनि हात छ होइन छोरो। मैले पनि अलिकति खाएँ होइन, सान्ती पनि खायो। अब दादाहरू कतिखेर उठ्ने हो सान भाइ? दादा कतिखेर उठ्ने हो? अब म तिमीलाई तेल सेल लाएर कपाल चटक्क बाँधिन्छु हस्। दियांश म घर गएको ल, दियो ममा गएको नजानु। आमा नि त नि बुझ्ने भइसक्यो म फेरि। दियो ममा जान्छु हस्, नजानु। आमे कसरी रोको त? आमे आमे झन् नाटक पार्छ नि यो भाइ चाहिँ। ममाले गर्नुपर्छ नाटक पार्छ फेरि। बाई सानी दियो दियांश बाई बाई बाई। आमै कसरी रोको? ममा नजानु हो, नजानु बाबा भन्दैन त। लौ लौ आँसु नै आउँदैन त हो। बाबा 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 भन्नु नि बेटा, बेबी बाबा बाबा बाबा।
डल्ले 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 भाइ हो, हो कसलाई कुरेर बसेको तिमी? कसलाई कुरेर बसेको गोल्यो? मेरो छोरा दही खान्छ, हस् हस् दही खान्छ, हस् हस् नखाने खाने हो, म दही खान्छ मेरो भाइ। अच्छा अच्छा, ममा दही लिएर आउँछु।
साथीहरू, यो चाहिँ हाम्रो सुत्केरी मसला होइन, अझै कति कति बट्टा, अझै यस्तो एक बट्टा चाहिँ पुरै हामीले खाएर भ्याइसक्यौँ होइन। अब यो एक बट्टा बाँकी रहेको छ, यत्रो छ अझै। दिदी बहिनीले चाहिँ मसला यसरी साँझ साँझमा तताएर खाने गरेका छौँ। र आफूले बनाएको भएर छुट्टै कस्तो मिठो छ हौ टेस्ट। तर यहाँनिर चाहिँ हाम्रो छोराहरूको लागि बाँकी राखेको छ, यसरी भेजिटेबलहरू धेरै हालेर जाउलो बनाइन्छ हामीले चाहिँ छोराहरूको लागि। कतिको हजुरहरूकोतिर चाहिँ कतिको चिसो छ है? हाम्रोतिर पनि त्यति धेरै चिसो छैन यो बाहिर साँच्चीको भन्नुपर्दा है। पहिला वर्ष जस्तो चिसो छैन कि चिसो छैन यो वर्ष, खासै चिसो छैन क्या हो। अस्ति त अब कस्तो चिसो लागेको थियो, तर माइतीबाट आएदेखि होला त्यति धेरै चिसो लागेको छैन किन। तर यहाँको चिसो र उहाँको चिसो चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ भनौँ न। यहाँको चिसोले चाहिँ बाहिर हान्छ भने उहाँको चिसोले चाहिँ छातीमै हान्छ, मुटुमै हान्छ, यस्तो कडक खालको चिसो हुन्छ, चिसो टाइपको अर्कै चिसो कि उताको चिसो चाहिँ होइन, त्यो मुटु खाने कि मुटु छुने चिसो हुन्छ है तराईको चिसो चाहिँ। अनि त्यता फेरि चिसो भयो भने डेन्जर चिसो हुने कि, फेरि घाम नलाग्ने, टुसारो पर्ने, छिस्सी छिस्सी पानी झरे जस्तो होइन, यस्तो खतरा होइन। त्यो म त झ्यालबाट हेर्दा त्यो हुन्छ नि बोटहरूमा त्यो सेतो सेतो टुसारोहरू त्यो फिल्महरूतिर देखाएको कि बाहिरतिर अमेरिकाहरूतिर देख्छ नि टक्क टुसारो टाइपको होइन, त्यो सेतो सेतो रुखहरूमा त्यस्तो। त्यो मलाई यस्तो दामी भ्लगहरू बनाउनु भिडियो खिच्न मलाई त्यो कहाँको भ्लग खिच्नु, आफूलाई चिसो लाग्ला भनेर डर, त्यही माथि चिसो, फेरि नानीलाई त्यही माथि चिसो लगाएर हैरान। अनि त्यसपछि झ्यालबाट टक्क होइन चरा ठ्याक्कै यता आएर उडाएर कस्तो राम्रो चरा बसेको थियो है, कस्तो राम्रो त्यो सिन।
जहिले ढोकामा बिहान टुक टुक टक पनि गर्दा हुन्छ हो त्यो। ओ त्यो उसमा झ्यालमा आफ्नै छाया देख्छ नि त, त्यसले गर्दा।
अनि ठ्याक्कै होइन म कोठी, म तर उता पछाडिको कोठामा थिएँ नि त, अनि त्यो पछाडिको रुखहरू कस्तो त्यो शीतलहर परेको होइन, अनि त्यो टक्क त्यो सेतो सेतो भएको रुखमा त्यो सेतो लहर त्यो हुन्छ नि शीतलहर परेको, अनि चरा आएर उडेर बसेको कस्तो राम्रो त्यो सिन कति राम्रो देखिरहेको थियो। झ्यालबाट हेर्ने बाहेक काम केही गर्न पाइनँ होइन, बाहिर टक्क त्यहाँनिर उठेर होइन भ्लग सलग भिडियो खिच्न मन थियो, कहाँको खिच्न पाउनु होइन, बच्चाहरूलाई सुताउने, एउटालाई सुताउने, अर्कोलाई उठाउने, फेरि अर्कोलाई खुवाउने होइन, आची गर्छ भनौँ के भनौँ, बच्चा भयो एउटा बच्चा हेरेर धुँदा हुँदो झन् दुइटालाई हेर्नु पऱ्यो के चाहियो है, अनि उहाँ आफ्नो बच्चा हेर्दै बिजी। अनि त्यसपछि के चाहियो भ्लग राम्रोसँग खिच्नै पाएन। यति राम्रो राम्रो ठाउँहरू छ नि, यति धेरै राम्रो ठाउँको भ्लग होइन हजुरहरूलाई मिस गऱ्यौँ हामीले चाहिँ, हाम्रो माइती घरको सुन्दरताहरूलाई देखाउनै पाएनौँ है। अब कहिले पो, अब यो वर्ष यस्तै त्यस्तै भयो, अब कहिले गइन्छ त्यसपछि, अब कहिले गइन्छ होला है।
म त एक दुई वर्ष जान पनि होला हौ, बुढालाई ठुलो भएर होइन, मतलब ठुलो भएन नि, जस्तो अब दिसा पिसाब गर्ने अनि भात आफै खाने भएपछि आफै
अब यो बुढालाई ठुलो बनाएर आफै भात खाने अनि आफै टोइलेट लाग्यो भनेर जाने खालको भएपछि चाहिँ जाने भनेर सोचिरहेको छु।
यति हो भने कति आनन्द हुन्छ नि त। ओहो खुवाउँदा आची गराउँदा भन्छ त्यो
वाक्क दिक्क लाग्ने है जाडोमा झन् बच्चाहरूलाई लिएर हिँड्नु च्याउ बाबा, लुगा नसुकेर तनाव त्यस्तै, लुगा नसुक्दैन बाक्लो लुगा त्यस्तै, बुढाहरू चिसोमा बस्छ त्यस्तै, आमामा जात्रा होइन महाजात्रा भएको थियो यार।
जाडो फेरि।
छ्या, लाज लाग्छ त अब त बच्चा लिएर हिँड्नु लाज लाग्नु थाल्छ। पहिला मान्छेहरू कसरी हुर्काएर है, 7 6 7जना गुटुङ टुङ, 2 वर्ष 1.5 वर्ष 2.5 वर्षको डिफ्रेन्ट त हुन्छ। हामी दुईजनाले तिनवटा बच्चा लिएर हेरेर अप्ठ्यारो लाग्ने होइन, दुःख दिने त्यस्तै हेर्न गाह्रो भयो त्यस्तै होइन। पहिला झन् गुटुङ टुङ उस्तै उस्तै लस्करै जन्माइरहेको हुन्छ नि त बच्चाहरू, कसरी हेर्नु भयो होला हाम्रो मम्मीहरूले भनेर छक्क पर्छ त्यो। हाम्रो मम्मी आफै आत्तिनु भयो हाम्रो बच्चाहरूलाई देखेर, तिमीहरू त्यस्तो थिएन भन्दै हुनुहुन्थ्यो। तिमीहरूलाई हुर्काउनु त गाह्रो भएन है, तिमीहरूको बच्चा आफ्नो बच्चा हुर्काएको त्यस्तो गाह्रो भएन, आफ्नो छोरीहरूको बच्चा हुर्काउनु कति गाह्रो यिनीहरूलाई हेरेर भन्दै हुनुहुन्थ्यो।
यिनीहरूलाई हेरेर त तिमीहरू धेरै ज्ञानी थियो भन्दै हुन्थ्यो।
साँच्चै नै ज्ञानी पनि थियो मेरा हामी त। पहिलाको पहिलाको बुढाहरू ज्ञानी नै छ हौ सबैजना। आजभोलिको बच्चाहरू चाहिँ अलिकति मातेको हो कि के हो क्या, बाबाले जे हो भने गरिदिइहाल्छ भनेर हो कि है। आयो त अनुहार देखा, म मात्रै देखेँ त अनुहार।
फेसिलिटी धेरै भएर
फेसिलिटी धेरै भएर गाइज,
आजभोलिको बच्चाहरू त्यो I mean आजभोलिको प्यारेन्ट्सहरू एकदम अब थोरै बच्चा जन्माउँछ, तर मेरो बच्चाहरूलाई सबै सुविधा सुविधा होइन, फेसिलिटी
होइन, सबको यस्तो माइन्डमा चाहिँ के हुन्छ भने सबको चाहिँ मैले दुःख पाएँ, अब मेरो बेबीले चाहिँ दुःख नपाओस्, केहीको कमी नहोस् भन्ने त्यो सबै इच्छा पुरा गरिदिन्छु भन्ने सबको इच्छा हुन्छ नि त।
सबै कुरा पुरा गर्छु भन्ने चक्करमा छोराहरू बच्चाहरू मातेर टाउकोमा टेकेर हेरेर।
अनि अब सबै पहिला पहिला त अब हामीहरूले पनि अब कति दुःख पाएर कति दुःख गरेर होइन,
होइन, तर आमा बाबु दुःख देखेर पनि होला, अनि त्यो पनि हो। अनि प्लस अब
अब आफूले कति इन्जोयहरू पनि गर्न पाएन होइन त।
हामीले डिमान्ड गरे भए पनि बाबुआमाले पुरा गर्न सक्नु पनि हुन्न थियो, त्यही भएर पनि होला हामीलाई डिमान्ड पनि भएन। त्यसैमा रमाउँथ्यौँ कि हामी जे छ त्यसमै रमाउँथ्यौँ होइन। हाम्रो बच्चाहरू चाहिँ रमाउँदैन, भए छैन भने झगडा गरेर हुन्छ कि दिमाग चाटेर हुन्छ कि झगडा गरेको गरेको। ऊ जन्मेको भर्खर जन्मेको दुखाने बच्चा त यस्तो रिसाउँछ यार, म त भक्क हान्नु रिसाउँछ।
के गर्नु आजभोलिको जन्मिँदै तिन पाथी के के भन्थ्यो त्यस्तै भएर
अहिलेको बच्चाहरू चाहिँ एकदम पहिलाको बच्चाहरूभन्दा एकदम डिफ्रेन्ट हो कि होइन, हाम्रो मात्रै त्यस्तो हो कि होइन, हामीलाई मात्रै त्यस्तो लागेको हो कि होइन। एकदम के बच्चैदेखि एकदम धेरै रिसाउने होइन, एग्रेसिभ अनि एकदम त्यो होइन जिद्दी होइन। आजभोलिको बच्चाहरू सबको त्यस्तै हो कि हाम्रो मात्रै त्यस्तो हो होइन? कमेन्ट गर्नु होला।
प्रायः सबको त्यस्तै छ हौ, म कतिको हेर्छु यसो।
मैले देखेको छु प्रायः सबको यस्तै छ, जिद्दी घमण्डी होइन, चुक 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 यस्तै देख्छु म त आजभोलिको बच्चाहरू। बाटोतिर हेर्नुपर्छ। अब पहिला मेरो बच्चा हुनुभन्दा अगाडि अरूको देखेर झर्को लाग्थ्यो, अहिले आफ्नो बच्चा हेरेर अरूले झर्को मान्छ होला जस्तो लाग्छ कि मलाई त। अनि त्यो भएर पनि बच्चा लिएर हिँड्न पनि मन लाग्दैन होइन। अनि बच्चाहरूलाई चाहिँ जति चाहिँ भने आफ्नै घर ठिक लाग्छ क्या होइन, एक ठाउँमा छोडिदियो, जहाँसुकै जेसुकै घर भत्र घर फोहोर घर बस यहीँ थेचारी भने जस्तो हुन्छ है। काई लिएर हिँड्न अब त काईलाई लिएर हिँड्न पनि गाह्रो भइसकेको छ साथीहरू है। सङ्कल्पहरूले पार्टीमा लगेको अरे बाबा जात्रा गऱ्यो, म त अब काई लिएर हिँड्नु
आमामामामा यति जात्रा गरे हो कि त्यो त ल ल हिँड्ने मान्छे हिँड्ने भए त केही फरक पर्दैन थियो। ए पुरै मान्छेको टाङ मुनि पुरै त्यो हुन्छ नि त्यो बाब्रे यसो दौडेरै टाङ मुनिबाट चिराएकै छ्या, म त लाज लागेर सबैले किन त्यति त्यति हाँस्छन् है, छ्या लाज लागेर म त।
होइन, त्यो फेरि भाइ जस्तै गरेर हिँड्न खोज्छ क्या, कहिलेकाहीँ त रिसै उठ्छ भराटी हाल्नु भाइ त्यसरी हिँड्छ अनि भाइ जसरी सँगसँगै पछि पछि हिँडेर बस्छ कि त्यो चार खुट्टा टेकेर होइन।
अँ भाइले जे गर्यो त्यही गर्छ कि ऊ फेरि।
अजिब अजिब हरकत गर्छ हो, दाईको भाइले सिक्ला भने भाइको दाईले सिकेर हैरान छ हाम्रो।
के खाने भयो तरकारी साउदी?
त्यही हो साथीहरू होइन, के गर्नु अब यो समय भनेको फर्केर आउँदैन, यो समयलाई इन्जोय गर्नुपर्छ भन्छ नि त, त्यो समय बिताउनु पो गाह्रो छ कहिलेकाहीँ त पागलै मेन्टल डिसअर्डरै होला जस्तो हुन्छ होइन। अनि एक त यो बच्चा भइसकेपछि चाहिँ आमाहरू त पुरै गजनी नै भइँदो रहेछ कि, याददासै गए जस्तो होइन, केही कुरा याद नहुने, त्यो माथि त्यो बच्चाहरू यता प्या उता प्या गर्छ होइन। नानीलाई भित्र बाहिर तेल राखेर तेल लाउँछ भने बाहिर राखेर आउँछ, भित्र आउँछ बिर्सिन्छु म त, नानी राखेको छ भने बिर्सिन्छु, तेल लिन आएको बिर्सिन्छु, ए नानी बाहिर छ भनेर फेरि तेल लिन आयो, अनि फेरि भित्र आउँछु के लिन आएको म भनेर बिर्सिन्छु, अनि फेरि बाहिर गएर सम्झिनुपर्छ के लिन आएको भित्र भनेर होइन।
म पनि बिर्सिन्छु के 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 गरे बिर्सिन्छु।
हो त्यस्तो पुरै हङ्गामा भइसक्यो साथीहरू। कहिलेकाहीँ त रमाइलो पनि लाग्छ होइन, कहिलेकाहीँ त हो कब बडे होंगे कब ठुलो होंगे भने जस्तो हुन्छ है। तर अब हेर्दा चाहिँ अब काई पनि स्कुल, अब काईलाई चाहिँ सरस्वती पूजामा स्कुल हाल्ने भनेर सोचिरहेको छौँ साथीहरू होइन। ए कतिजना चाहिँ होइन सानैमा किन स्कुल हाल्नु लगाएको होइन, बच्चा बचपन चाइल्डहुड होइन इन्जोय गरोस् भनेर, तर स्कुलमा गएर नि जाने बित्तिकै अहिले नै एबिसिडी पढ्ने होइन, अहिले नै किताब रट्याउने भन्ने पनि हुँदैन होइन। अहिले उनीहरूको प्री स्कुल भन्ने पनि हुँदो रहेछ होइन। अब त्यसमा चाहिँ बच्चाहरूलाई खेलाउने, त्यहाँनिर चाहिँ अब सोसलाइज भएर बच्चाहरू अब अरूहरूसँग पनि घुलमिल हुने, साथीभाइ बनाउने त्यस्तो पनि हुँदो रहेछ कि टाइममा स्कुल चाहिँ हाल्नु पर्दो रहेछ भनेर धेरैजनाले भन्नुभयो। अनि त्यसपछि अनि अब अलिकति ठुलो भएपछि स्कुल पठायो भने स्कुल जान नमान्ने झगडा गर्ने पनि हुन्छ भनेर पनि सुनियो होइन। अब आफूलाई जे अरूले एक्सपिरियन्स अरूको एक्सपिरियन्स सुनेर पनि आफूले पनि फलो गर्नु पऱ्यो होइन। भोगेर पस्ताउनु भन्दा नि अरूले भोगेको कुरालाई चाहिँ भनेपछि आफूले सुन्नु पनि पर्दो रहेछ कि कतिपय कुराहरू। त्यो काईलाई चाहिँ अब सरस्वती पूजाबाट हाल्ने कुरा छ है, हेरौँ के हुन्छ। मैले चाहिँ खास 3 वर्ष पुगेपछि हाल्ने भनेर सोचेको, अनि अब सबैजना घरका परिवारहरूले चाहिँ होइन हाल्दा ठिक हुन्छ भनेर सल्लाह दिनु भएको छ है। त्यही भएर अब हामी हाल्ने सोचिरहेको छौँ। के भने दिव्या?
खै म त के भन्दिनँ होइन, जस्तो 2.5 वर्षमा हाल्दा ठिक गर्नुलाई पनि त्यही 2.5 पनि अलिक भएको थिएन, त्यही 2.5मा हालेको जस्तो पनि एक्टिभ धेरै बोल्ने पनि हुन्छ नि, गर्नु बोल्ने भयो।
हाल भनेर होइन, बच्चाहरू अलिक एक्टिभ पनि हुन्छ अनि यो पनि हो। प्लस अनि बच्चाहरू चाहिँ एउटा कुरा के हो भने बच्चाहरू चाहिँ
बच्चाहरूबाटै सिक्छ कि बच्चाहरूले चाहिँ छिटो छिटो बोल्न पनि, कतिपय बच्चाहरू नबोल्ने बच्चाहरू स्कुल हालेपछि बोल्ने भएको पनि हुन्छ होइन। एउटा अर्कोले बोलेको सुनेपछि अर्कोले त्यही बोल्ने खालको पनि हुन्छ। अनि अहिले काईको एकदमै सिक्ने टाइम छ होइन, उसले चाहिँ प्याट प्याट सिकिराखेको हुन्छ। अनि त्यही भएर अनि साथीभाइहरूसँग अलि एकदम फरक बोल्ने भएको छैन कि काहीँ सबै कुराहरू बोल्छ बोल्न, तर एकदम हामीले बोलाएको जस्तो मजाले बोल्दैन नि त। अनि बिस्तारै बिस्तारै बोल्छ पनि। अनि अब साथीहरूसँग खेल्ने बेर्ने बानी हुन्छ। अनि स्कुलमा पनि होइन कतिपय एक्टिभिटीहरू जुन हामी घरमा गराउन पाउँदैनौँ होइन, अब बिजी पनि हुन्छौँ, घरमा नगरेको कुराहरू खेल्ने सिक्ने होइन, त्यस्तोहरू माहौलहरू हुन्छ, त्यो पनि गर्छ। अनि अब 2-3 घन्टा हो, अनि धेरै पनि धेरै घन्टा पनि राख्दैन नि त स्कुलमा, 3 घन्टा चाहिँ राख्ला है, त्यस्तै राख्छ। अनि त्यो भएर पठाउने सोचेको साथीहरू के गर्नु, कहिलेकाहीँ कति छिटो ठुलो भयो जस्तो लाग्छ, यस्तो यस्तो सम्झिँदा। अनि फेरि दुःख दिँदा चाहिँ छिटो ठुलो छिटो ठुलो कहिले ठुलो हुन्छ भनेर। छोरी पनि होइन हेर्दा हेर्दै आजभोलि यो बिहेको सिजन चलिरहेको नि त साथीहरू होइन, अनि बिहेको फोटोहरू अरू अरूको हेर्छु होइन, अनि मेरो छोरी काखमा हुन्छ कि, अनि मेरो छोरीलाई पनि अब डिस्टर्ब गरेको, मेरो छोरीलाई पनि अब मैले बिहे गरेर पठाउनुपर्छ भनेर म त अहिले बेलामा त इमोसनल पो हुन्छ हो, के भएर हिजो सङ्कल्पमा पनि भन्दा त आमा हाम्रो छोरीलाई नि हामीले बिहे गरेर पठाउनुपर्छ है भनेर म र सङ्कल्प कुरा गरेर बस्छ कि, अँ भनेर छोरीहरूलाई पठाउनुपर्छ भनेर कुरा गरिरहेको थिएँ। के गर्नु छोरी छोरी, अनि कहिलेकाहीँ चाहिँ त्यो पनि आउँछ होइन, छोरी भइसकेपछि अनि फेरि ला छोरीले पनि मैले जस्तो दुःख पाउनु भयो, अब फेरि अनि दिमाग के के आउँछ आउँछ हो कहिलेकाहीँ त।
दिइहाल्छ।
म दियास तिमीले हेरेको
देख्न सक्नुहुन्छ खिरको लड्डु, यो चाहिँ माइती घरबाट लिएर आएको लड्डु हो।
चामल
हँ?
पुग्छ,
पुग्छ, यसले खाँदैन।
दुईटा मङ्कीहरू हो,
अर्की स्याड भइरहेको तपाईँले मलाई चाहिँ नबोक्नु।
दुईटा मङ्कीहरू हो, मोमो गर, मङ्कीहरू हो, मङ्कीहरू हो, मङ्कीहरू हो।
फेरि अर्की फेरि ठुस ठुस गर्ने बेला छ। के भयो सानी?
खा वामा छोरा,
तिम्रो लागि होइन बेटा, तिम्रो लागि बनेको होइन, यो सिर्फ मेरो लागि हो। ओके?
यहाँ छु।
नगर बेटा, कति धेरै हाल्दा त यार, म त खान सकिनँ अस्ति त।
खानु छिटो छिटो खायो, धेरै छिटो सघाउने हो कि फेरि यो ढुसी लाग्छ, बिग्रिन्छ धेरै भएपछि।
यो दुधबाट बनायो नि त, त्यही भएर कि
दुध अझै दुधबाट बनाएको बिग्रिन्छ हो, त्यही भएर।
छिटो बिग्रिन्छ नि त। त्यो घिउमा मात्रै बनाएकोहरू चाहिँ अलिक टाइमसम्म बस्छ, यो दुधमा बनाएको चाहिँ ढिला।
ए
बेटा
दुधमा बनाएको भएर होला कि यस्तो मिठो छ
कस्तो छुट्टै टेस्टी छ क्या।
यस्तो टेस्टी छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो मिठो छ भने त्यो के अरे खुवाहरूबाट बनाएको छ त्यो यस्तो छुट्टै टेस्टी हो। दुधमा हालेर बनाउनु होला साथीहरू, दामी मिठो हुन्छ होइन।
मैले सिकाएको हो नि, भाउजू नै आउँदैन रहेछ, भाउजू नै आउँदैन रहेछ, अनि मैले सिकाएको।
कतिजना चाहिँ भाउजूले बनाएको भन्दै हुनुहुन्थ्यो होइन, बनाउनु भएको भाउजूले हो, सिकाउनु भएको चाहिँ दिव्याले हो रेसिपी।
दिव्याको सबैबाट पर्फेक्ट हो नि फेरि। न जाँगर मात्रै नचल्यो, तर म सबमा पर्फेक्ट छु। भन्दा नमिल्यो, तर के गर्नु, यस्तै छु ट्यालेन्ट होइन बेबी? यस भन्देऊ, यस नगर्नु बाबा, नगर।
घरको अर्ग्यानिक सुतेरी मसला भनेर बेस पो लाग्छ।
दिव्याका बाको भनेर। म अस्ति सोचिरहेको थिएँ हो, मैले अस्ति पनि सोचेको थिएँ सुतेर मासु बनाउँछु भनेर सोचिरहेको थिएँ।
यसमा चाहिँ एकदमै धेरै जडीबुटीहरू मिलेर बनेको छन्। अझ हामीले अस्ति यहाँ काठमाडौँमा पनि बनाएर खाएको थियौँ, तर अझै जडीबुटीहरू पाएको थिएन होइन।
त्यसमा चाहिँ जडीबुटीहरू हालेर पाएको थिएन, यसमा चाहिँ जडीबुटीहरू सबै छ।
यसमा चाहिँ धेरै थरीको जडीबुटीहरू गाउँघरमा मम्मीले कहाँ कहाँबाट खोजेर ल्याएर हालेर बनाएको। जिउ दुख्दा अनि त्यसपछि अब होइन जिउ दुख्दा खै के के हुँदा त्यसरी जिउलाई बलियो बनाउँछ।
जिउहरू दुखेको एकदम राम्रो हुन्छ।
ङरङरे भाइ किन ङरङर गरे हो आज?
उसलाई दियो भने बेबीलाई खानु मिल्दैन नि त।
खानु भन्नु सानो तिमीले पचाउन सक्दैनौ,
अस्ति अलिकति खाएको डाइरिया भएर कस्तो भयो कि उसलाई।
पचाउँदैन नि त्यत्रो धेरै मसलाहरू हालेको छ यसमा। होइन कायुले त पचाउन सकेन, बिचरा कति मिठो मानेर खाएको थियो कायुले होइन, तर उसलाई यो खाएपछि डाइरिया कन्टिन्यू भएर कस्तो गाह्रो बनाएर 2 दिन
कति धेरै मसला त्यो त्यो कागले पनि नखुवाए भनेको, तर खुवाइसक्यो नि त्यसले।
सातसुत घट्यो मेरो छोरा। उसलाई त त्यो डाइरिया भएपछि सर्लक्कै घटिहाल्छ है, 2 दिनसम्म डाइरिया भयो।
मैले खान्छु भनेर जबरजस्ती अब झगडा गऱ्यो, अनि अब आफूले खाएपछि अब खानु खोजेपछि दिन मन लागिहाल्छ, नदिकन खानु मन लाग्दैन, अनि के गर्नु।
Finish baby. सक्यो। यो चाहिँ हाम्रो गाजर रहेको छ, गाजर। अब अहिले चाहिँ हाम्रो भेजिटेबलहरू प्रायः लगभग सकेको छ। त्यो भएको भएर चाहिँ अहिले यति नै।
सानो
लोकल लसुन। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चाउलीको लागि चाहिँ केराउ, फर्सी, आलु
खोर्सानी त्योहरू सक्दैन हामीहरू।
अनि भिन्डी अनि सक्खरखण्ड हालेको छौँ हामीले चाहिँ।
के भन्छ छोरो? मासु खाऊ न, मासु खाने हो?
हाम्रो छोराको लागि छुट्टै बनाउने चाउली, चामल बनाउने चामल, चाउली बनाउने चामल।
के
के छ के?
अहिले चाहिँ बाबा आउनै हुँदैन कि, बाबा आएपछि झगडा आनन्द बसिरहेको थियो।
भयो एउटा?
म आउँदासम्म ठिक थियो।
अँ।
यहाँ चिटचिटी के थियो त अघि?
यो चाहिँ हाम्रो माइतीबाट यस्तो मिठो घिउ छ होइन, माइतीबाट आएको घिउ हो।
साँच्चीकै मिठो रहेछ हौ त्यो घिउ त।
तपाईँहरूले खानु भएन?
खाएको।
कस्तो मिठो छ हौ लास्टको त। के खान्छ सानो? जाउली माम खाने, अब जाउली माम मिठो गरेर बनाएको छु मेरो सानोलाई। हाम्रो साइडलाई चाहिँ जाउलो धेरै मनपर्छ होइन, दियासलाई मात्रै धेरै मन पर्दैन।
Subscribe now and press the bell icon. Never miss an update.